भाग त भाग भने म भागेँ, भागेर पनि म माइती घरसम्म पुगेन, म ऊ त्यहाँनिर पुगेँ। म के भन्नु नसकेँ, दिपक दाइ मम्मीलाई बोलाइदिनु, कान्छाको खुनै खुन भयो भने।
आफ्नै बुबाले आफ्नै छोराको हत्या गर्नुभएको छ। अत्यन्तै दुःखद घटनाको बारेमा बुझ्नको लागि यति बेला हामी यो ठाउँमा आएका छौँ,
यहाँबाट निस्केर यस्तै हमला गरे, तँलाई नि म त्यस्तै गरी मार्छु, तेरो बच्चालाई र तँलाई भन्यो। तर उसँगै जिन्दगी बिताउँछु भनेर आएको उही छैन त कसरी खुसी बसौँ।
जसले आफ्नै छोरा बनेको छैन, होइन? एउटा छोराको मात्रै ज्यान लिएको छैन कि एउटा नारी जो भर्खरै मात्र विवाह बन्धन बाँधिनु भएको थियो उहाँको पनि उसले खुसी खोसेको छ। बिचरा सानो उसको नातिनीको पनि उसले खुसी खोसेको छ।
बच्चाको बाउ
उसलाई कडाभन्दा कडा कारवाही त पक्कै पनि गर्नुपर्छ कानुनले।
त्यसलाई
तपाईँको माइत पनि यहाँ नजिकै पर्छ, होइन?
नजिकै हो,
विवाह भएको पनि धेरै भएर रहन्छ।
धेरै भयो, 2 वर्ष नि भएन,
सानो बच्चा पनि काखमा तपाईँले बोक्नु भएको छ। कति महिनाको बच्चा?
2 महिना आज 6 दिनको भयो।
2 महिनाको। दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म बुटवलको तिलोत्तमा यो 11मा छु। दर्शकवृन्द, यहाँ एकदमै दुःखद घटना घटेको छ। आफ्नै बुबाले आफ्नै छोराको हत्या गर्नुभएको छ। अत्यन्तै दुःखद घटनाको बारेमा बुझ्नको लागि यति बेला हामी यो ठाउँमा आएका छौँ। खासमा के भएको थियो त्यो दिन, कसरी यो घटना हुन पुग्यो, हामी यति बेला जो मृतकको श्रीमतीसँग रहेर यो घटनाको बारेमा केही कुराकानी बुझ्ने कोसिस गर्दैछौँ। स्वागत छ हजुरलाई। हजुरको नाम चाहिँ? नाम?
सञ्जना गुरु, सञ्जना कुमार गुरुङ।
त्यो दिन अब लक्ष्मी पूजाको दिन होइन यो घटना भएको घटेको, के भएको थियो त्यो दिन खासमा त्यो भन्नुहोस् त।
के हुने, राम्रै थियो त्यो दिन। मम्मीसँग नि राम्रोसँग कुरा गरेको थियो बाबुको मोबाइलदेखि। अनि बाबुको मोबाइल मैले यहाँ छोडिदिन आएँ। त्यसपछि उहाँ म कान्छासँग गएको थिएँ नानीलाई लिएर, नानीले दुःख दिए भने। अनि फोनमा अब होइन, अब सासूको ससुराको झगडा के भयो मैले त सुनिनँ, कान्छाले सुनेछन्। अनि मेरो मम्मीले यसो यसो भन्दै आयो। अनि मैले के भन्यो र भन्दा भन्दा यहाँनिर आएर मेरो मम्मीलाई रन्डी भालु भनिस्, त्यो मैले त्यही मात्रै सुनेको, भनिस् भन्दाखेरि भन्छु मैले भन्दै झगडा गरेँ। अनि त्यसले गिलास उठायो अनि मलाई हान हान भने कान्छाले हात उठाएका होइनन्। अनि बाउले हात उठाएपछि कान्छाले हात उठाएन। उठाउँदा उठाउँदा त्यसले अनि आमाले सेरेलाई धकाल्नु ससुरालाई। त्यसपछि अनि कान्छा बाहिर निस्क्यो, भाग कान्छा भाग मैले भनेँ। अनि त्यसपछि त्यो बाहिर निस्क्यो, फेरि चक्कु लिन आयो। अनि मैले गेट खोल्दा खोल्दै अनि नानीसँग थिएँ, म नानीलाई लिएको थिएँ, कान्छा मेरो पछाडि थियो, कान्छाको अगाडि म त्यो नानी लिएर नानी देखाउँदा नि त्यो मान्छे रोकेन। अनि कान्छाले मलाई यसरी घुचाटेर आफूले लायो। अनि मलाई भाग त भाग भने म भागेँ, भागेर पनि म माइती घरसम्म पुगेन, म ऊ त्यहाँनिर पुगेँ। म के भन्नु नसकेँ, दिपक दाइ मम्मीलाई बोलाइदिनु, कान्छाको खुनै खुन भयो भने। अनि दिपक दाइले गएर बोलाइदिनु भयो। आएँ म, आउँदाखेरि पुरा कान्छा कुनै कुन थिएँ। अनि मम्मीले जहाँ भित्र बस भन्नुभयो, नानीलाई लिएको थिएँ, नानीलाई लिएर म यहाँ भित्र आउँदाखेरि त्यसले मलाई के भन्यो भने यहाँबाट निस्केर यस्तै हमला गरे, तँलाई नि म त्यस्तै गरी मार्छु, तेरो बच्चालाई र तँलाई भन्यो। म डराएर म कति छिटो बाहिर गएर मैले मम्मीलाई भनेको, मम्मी मलाई यस्तो यस्तो भन्यो, म जान्न, भित्र बस्दिनँ, यो म कहिले पनि बस्दिनँ भने मम्मीले। अनि यहाँ आएर अनि कान्छालाई अटोमा लिएर जानुभयो। अनि यहाँ सेरे भाग्न अनि बस्नु तपाईँ राम्रै हो भने बस्नु भन्नुभयो। अनि सेरे बसेन, यताबाट मम्मी ढोका लाउनु भएको, उताबाट भागेको है होइन, सबैले देखेको छ त्यो भागेको, तपाईँले नदेखे रमेश अङ्कलले भागी भागी यताबाट भन्नुभएको।
सेरी भनेको तपाईँको ससुरा होइन?
ससुरा
हजुर।
यताबाट भागेको थियो। अनि मम्मीले छोप्नुभयो, ल्याउनु भयो। त्यसपछि अनि म रोएँ, कान्छाको त्यस्तो भएको थियो। त्यसपछि अनि मम्मीले माइत हिँड यहाँ नबस भन्नुभयो, त्यति हो।
तपाईँको माइत पनि यहाँ नजिकै पर्छ, होइन?
नजिकै हो,
विवाह भएको पनि धेरै भएर रहन्छ।
धेरै भयो, 2 वर्ष नि भएन,
सानो बच्चा पनि काखमा तपाईँले बोक्नु भएको छ। कति महिनाको बच्चा?
2 महिना आज 6 दिनको भयो।
2 महिनाको। जस्तो यो घटना खासमा के कारणले गर्दाखेरि घट्यो?
के कारणले भन्दा यहीँ थिएँ, ठुलो घटना के भनौँ अब, के झगडा गरेँ मैले त सुनिनँ।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो होइन? ठुलो घटना हो होइन?
नानीले त्यो दिन त्यतिखेर दुःख दिएको थियो है।
हजुर यतै हुनुहुन्थ्यो घरमै?
म यता थिएन, म कान्छासँगै थिएँ,
ए उतापट्टि हो? हजुर।
उतापट्टि थियो। अनि त्यतै थिएँ। अनि कान्छाले के सुनेर दौडिँदै आयो होइन। अनि मैले नलड कान्छा नलड, छोडिदेऊ, बाको बानी यस्तै हो भन्दा नि उसले पहिल्यैदेखि होइन छोरासँग झगडा गर्दै निस्केर जा निस्केर जा, तेरो यहाँ के छ र भन्थ्यो होइन। अनि चुप्प लाग्थेँ। अनि छोरासँग झगडा गर्दा गर्दा मसँग झगडा गर्नु लाग्यो त्यो। अनि म त अब नानीको आमा होइन, यता गर यता काम भाम कि उता काम भाम, पुरा काम त मैले भ्याउँदिनँ नि, घरको जो खाली छ त्यसले गरे नि हुन्छ। मलाई त्यो कुरामा कति टर्चर दिन्थ्यो सेरेले। अनि त्यो दिन मैले के भने त मेरो सम्पत्ति देखेर आएकोस्, म सबै सम्पत्ति बेचिदिन्छु भन्यो सेरेले। अनि मैले भने मलाई तेरो सम्पत्ति केही चाहिँदैन, मलाई बस्नको लागि बाँस, खानको लागि घाँस आए पुग्छ। मैले त्यो पनि भनेको। बाजे पनि हुनुहुन्छ त्यति कति झगडा गर्थ्यो भने बाजेलाई पनि थाहा, कतिचोटि बाजेले सम्झाउनु भयो नानीको आमा हो यस्तो यस्तो नगर भनेर। त्यसले जतिखेर नै मलाई निस्केर जा निस्केर जा, जतिखेर निस्केर जा भन्थ्यो पहिल्यैदेखि नै, यहाँ बसेदेखि नै।
भनेपछि केमा खुकुरी प्रहार गर्नुभएको थियो तपाईँको ससुराले, तपाईँको श्रीमतीले?
खुकुरी होइन चक्कु।
चक्कु हो?
त्यति त कान्छालाई मैले तरकारी काट्नु भोलिको लागि सजिलो हुन्छ होइन, मैले त भ्याउँदिनँ, नानीसँग दुःख दिन्थ्यो। घरमा बाजे बज्यै नानीलाई लिन नसक्ने, लिन त लिनुहुन्थ्यो त्यति लिनुहुन्थेन अनि सक्नुहुन्थेन। अनि मैले तरकारी काट्नु करेला भोलिको लागि सजिलो हुन्छ, हजुर काममा जानुहुन्छ मलाई सजिलो हुन्छ। अनि त्यहीँनिर चक्कु काट्दै हुनुहुन्थ्यो, ए करेला काट्दै हुनुहुन्थ्यो चक्कुले। अनि मम्मीको फोन आयो, मम्मीलाई फोन बोला भन्नुभयो। अनि गरेँ फोन, कुरा गरेँ मम्मीसँग पनि कुरा गरेँ, के कुरा गरेँ मलाई थाहा थिएन त्यतिखेर, म यहीँ भित्र थिएँ। मैले आमालाई पनि भने नानीले कति दुःख दिए आज आमा किन होला सुत्दै सुत्दै हिँड्ने पनि भनेको मैले आमालाई। अनि कान्छाले नानी नानी भन्दै बोलाएँ। अनि गएँ म बाहिर। त्यसपछि त्यहाँ गएँ, नानीले कति दुःख दिए पनि भनेँ मैले कान्छालाई। अनि त्यसपछि यहीँ आएन। अनि त्यति झगडा भएको।
त्योभन्दा पहिला पनि झगडा हुन्थ्यो कि त्यो दिन मात्रै? पहिला पनि हुन्थ्यो झगडा?
पहिला पनि झगडा हुन्थ्यो, बाजे बज्यैलाई पनि थाहा थियो। त्यो दिन पहिला पनि झगडा हुन्थ्यो। कहाँ छोरासँग झगडा हुँदा हुँदा मसँग पनि झगडा गर्नु लाएर मलाई निस्केर जा गइहाल त बुहारी हेर्नुहोस् भनेर मलाई यस्तै गरेर देखाउँथ्यो। मलाई म नि जान्छु बस्दिनँ भन्दाखेरि कान्छाले बस्नु म छु, म यो तेरो लागि भन्थ्यो, बस्थ्यो त्यसैको लागि।
पक्कै पनि अब तपाईँको परिवारमा अब तपाईँ श्रीमान है तपाईँले गुमाउनु भएको छ, यस्तो दुःख त छँदैछ,
गुमाएको गुमाएको कसले अब मैले केले पढाउने के खिलाउने मेरो छोरा, म आफै चिन्तित छु। आफै भन्नु त्यत्रो बच्चालाई मैले के गरेँ हुर्काउँ, न त बुढा छ न त को छ हेर।
अवस्था पनि गाह्रो छ तपाईँको भनेपछि उता माइततिरको अवस्था पनि गाह्रो छ होइन कि कस्तो छ?
छैन माइती राम्रै हो,
ठिक छ। अब यो बाबुलाई पढाउनुको लागि पनि अब तपाईँलाई गाह्रो भयो, यति यति सानैमा तपाईँ अब
दुःख त भइहाल्छ नि। बाउले जस्तो स्याहार सुसार कसले गर्छ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँको श्रीमान छोरा?
19 वर्षको,
अनि बुवा चाहिँ जसले हत्या गर्नुभयो?
31 वर्षको।
त्यो दिन केही रक्सी यताउति कसैले केही खानुभएको थियो दुवैजनाले कि कस्तो?
त्यो दिन आमाले रक्सी खाने भन्दाखेरि खाने भन्नुभयो। अनि रक्सी मासुसित खाऊँ भन्नुभयो। लक्ष्मी पूजाको दिन बाजे वालिन जानुभएको थियो, मेरो नि फुपू बित्नुभएको थियो त्यो दिन। 12 दिन 11 दिन भएको थियो उम्किनको लागि। माइतबाट पनि जानुभएको थियो, बाजेको गाडी रिजर्भ गरेर भेना पनि आउनुभएको थियो। त्यो दिन जानुभएको थियो। अनि हामी तिनजनामा थियौँ। आधी किलो मासु कान्छाले म जसरी भए पनि लिएर आउँछु भनेन कान्छाले। अनि लिन गएन्, लिएर पनि आएन। आउँदाखेरि नै रक्सी खाएर बस्नुभएको थियो, झ्वाइँखट्टे गराउनु भएको थियो आमाले। दुईजनाले नै खानुभएको रक्सी त।
दुवैजनाले खानुभएको थियो। रक्सी खानुभन्दा अगाडि त्यस्तो मनमुटाव केही पनि थिएन? रक्सी खाइसके पछाडि कस्तो भइरहेको थियो?
नै त्योभन्दा अगाडि झगडा भइरहेको थियो होइन, त्यो दिन चाहिँ त्यस्तो भएको थिएन।
हजुर, त्यो दिन चाहिँ त्यस्तो भएको
त्योभन्दा एक दिन अगाडि अनि एक दिन अगाडि भन्दा पनि दुई दिन अगाडि चाहिँ मलाई निस्केर जा यस्तै गरेर भनेको। म बोल्दा नि बोल्थेन, ऊ आफै बोलेर आउँथ्यो, ऊ आफै बोल्न आउँथ्यो है सेरे।
थियो तपाईँको ससुरा होइन?
ससुरा, अब ससुरा के भने मेरो बुढालाई मारेपछि भन्दैन म चाहिँ।
यस्तो त ससुराको नाममा कलङ्क भनौँ।
कलङ्क हो त, यत्रो बच्चाको बाउ खसेपछि पापी भएन त, न समयमा बाउ भन्न पायो।
हजुर, एकदम बाबु नानी रोइरहेछ। कति कति महिनाको भयो नानी? 2 महिनाको। जस्तो तपाईँको ससुरा भन्नुहुँदैले चाहिँ के कुरामा निक्लेर जा भन्नुहुन्थ्यो? के कुरामा चाहिँ तपाईँलाई चाहिँ यो घरबाट निक्लेर जा के कुरा भन्नुहुन्थ्यो? पटक पटक तपाईँले त्यही भनिराख्नु भएको छैन?
निस्केर केही कुरा यति कुरा झगडा हुने बित्तिकै तिम्रो बुढाबुढी निस्केर जाऊ, तिमीहरूको यहाँ केही छैन, जा तेरो आमासँग बस्नु भनेर मलाई यसै गरी भन्थ्यो।
भनेपछि पहिलेदेखि तपाईँको श्रीमानको ससुरासँग ट्रम थिएन, सासूसँग?
म सासूसँग राम्रोसँग बोल्थेँ, राम्रोसँग गर्थेँ।
हजुर।
अब आउँछु भनिराख्नुहुन्थ्यो, बोलाउँथेँ आउनु भनेर। अब बुढाबुढीको पहिलेदेखि त्यस्तो मलाई थाहा भएन होइन, तर मैले चाहिँ भनेको मम्मीलाई थाहा छ, तिहारको अघिल्लोपल्टि पनि मम्मी आउनु कान्छाले बहिनीलाई भेट्छ भनेर पनि मैले हरेकचोटि भनेको, पैसा नि हालिदिन्छु मम्मी, म कान्छाले कमाएर ल्याउन् 2000 रुपियाँ, 1000 रुपियाँको त नानीलाई प्याम्पर स्याम्पर किनिदिएँ, 1000 रुपियाँ छ आउनु नानीलाई लिएर पनि मैले भनेको मम्मीलाई। तर मम्मी आउनु भएन। एकचोटि न्वारानमा नानीको आउनुभयो, 2-4 दिनपछि आउँछु भन्नुभयो, आउनु भएन। अब उता नि बहिनी हेर्नु पऱ्यो, धान काट्नु पऱ्यो होइन। त्यस्तै हो मम्मीको समस्या पनि। सेरीले कहिले नै मम्मीलाई पैसा पठाइदिँदैन। उहाँ यहाँबाट दमौली हुँदा पनि यहाँ दमौली थियौँ, दमौलीबाट फेरि सेरीले के भनेर गयो भने म गाडी चलाउँछु, कान्छाले अटो चलाउँछ, पैसा तिमीलाई दिन्छ, मम्मीलाई बुझाऊ, पैसा राख्ने घर घर आउने भनेर है। सेरीले लिएर आएको, भाडामा पनि बसेको हामी सेरीसँग। भाडामा बस्दाखेरि पनि अब गाडी चलाउने एक्सिडेन्ट भइहाल्छ, कान्छाको पनि अटोमा एक्सिडेन्ट भएको थियो, त्यो एक्सिडेन्ट हुँदिनँ। अनि सेरीले के गर्यो भने अब छोरा हो होइन, चोटपटक लाग्यो कहाँ लाग्यो हुन्छ बाउको हुन्न किन भन्नु त माया, त्यसले नगरिकन त्यो भाडामा बस्नेमा ताल जलाएर बसेको क्या, त्यहाँबाट निस्केर जा तिम्रो भन्थ्यो। अनि तै पनि हामी बस्यौँ होइन। अनि कान्छा रातिसम्म अटो चलाउँथ्यो, अटो चलाउँदाखेरि नि त्यतिखेर सहेर बस्थ्यो, के भन्ने, आउँथ्यो रक्सी खाएर आउँथ्यो सेरे। आएपछि म डराउँथेँ होइन, म एक्लो अब ससुरासँग कसरी बस्नु थिएँ, कान्छा रातभरि अटो चलाउनुहुन्थ्यो, त्यो जहिले आएर मसँग झगडा गर्थ्यो र म रातिको 12-1 बजीसम्म बाहिर बस्थेँ कि तल कि कान्छा नआउँदासम्म म कहिल्यै गएन कि। पछि त्यस्तै अनि छोडेर आयो। त्यसपछि हामी अन्त्य छुट्टी भाडामा बसेका। त्यसपछि लकडाउन भयो, अब कान्छाको कमाइ भएन। अनि यहाँ आयौँ, यहाँ आएर नि कान्छाले बसेन त्यत्तिकै, 1-2 महिना बस्यो। 1-2 महिना नि काम पाउने बेलामा काम गरेको थियो, लेबर काम गर्यो, धान काट्न गयो, पैसा घरमा पनि दिन्थ्यो, सबै गर्थ्यो। के भन्नु।
जस्तो तपाईँको ससुरा जो हत्यारा होइन, जसलाई तपाईँले उहाँको नाम चाहिँ सेरे भन्नुभएको छ होइन, तपाईँको सासुआमा यहाँ बस्नुहुन्न अहिले? त्यसो भए बस्नुहुन्न होइन? यो घरमा चाहिँ अहिले चाहिँ यहाँ हुनुहुन्छ। को को बस्नुहुन्थ्यो त्यो बेला चाहिँ, जति बेला घटना घट्यो त्यो बेला चाहिँ को को हुनुहुन्थ्यो घरमा?
चारजना मात्र थियौँ।
तपाईँ, तपाईँको श्रीमान अनि बजै, अरू कोही पनि हुनुहुन्न?
बजै, सेरे, नै कोही पनि थिएन हामी। अनि मेरो त्यो 2 महिनाको छोरी नानी।
अब तपाईँ त पक्कै पनि अब तपाईँलाई गाह्रो छ, किनकि तपाईँ त अरू घरबाट यहाँ आउनु भएको छ होइन,
जिन्दगी बिताउँला भनेर आएको।
धेरै कुरा छ। अब अहिले तपाईँको आफ्नो जुन जीवनसाथी पनि तपाईँसँग हुनुहुन्न। अहिले यो घरबाट जुन तपाईँको जस्तो बजैले त्यस्तो हुन्छ नि व्यवहार गर्ने व्यवहार कस्तो छ अहिले यो घरबाट पाउने तपाईँले माया कस्तो छ
व्यवहार सब राम्रो, बाजे बजैले मलाई केही गर्नु भएन। म यहाँ आएदेखिको मलाई कसैले राम्रो नै, मलाई त्यस्तो कसैले व्यवहार गर्नु भएन।
घटना घटिसके पछाडिको?
मलाई खुसी राख्नु कोसिस गर्नुभयो, हाँस नसम्झी भन्नुहुन्छ, तर उसँगै जिन्दगी बिताउँछु भनेर आएको, उही छैन त कसरी खुसी बसौँ। रुन्छु, आमाले नरो भन्नुहुन्छ सबै हन्, नरो जाने गइसके नानीको ख्याल गर भन्नु। अहिलेसम्म कसैले त्यस्तो व्यवहार गर्नुभयो होइन। त्यही हो।
कति बजीतिर हो यो घटना घटेको?
अब कान्छा एक्ज्याक्ट नानीको प्याम्पर्स लगाइदिने टाइम चाहिँ मैले हेर्थेँ, त्यो टाइम हेर्दाखेरि चाहिँ 7 बज्न लाग्थ्यो, बेलुकाको 7 बज्न लाग्थ्यो नानीलाई प्याम्पर्स लगाइदिँदा।
बेलुकाको?
कान्छा मासु लिन जानुभएको थियो। अब त्यस्तै मासु लिएर आउँदाखेरि 8 बजेकोतिर होला, 7:30।
शरीरको कुन भागमा चाहिँ उहाँले चक्कु प्रहार गर्नुभएको थियो जो ससुरा बनाउँदोले चाहिँ कुन भागमा?
मलाई थाहा नै भएन, म खुन देख्न सक्दिनँ है।
जस्तो थाहा छैन। हजुर।
म अब दौडिँदै गएँ, माइत नि पुग्न सकिनँ। दिपक दाइ नै हुनुहुन्छ, मम्मीको मेरो कान्छाको खुनै खुन भयो भनेर बोलाइदिनु भयो। म दौडिँदै आउँदा कान्छा पलक्क भुइँमा बसेर खुन एकदम बगिसकेको थियो, म हेर्न सकिनँ त्यति पनि कान्छा भने। त्यसपछि अटोमा लिएर जानुभयो। म कुन खुट्टामा लाग्यो मलाई त्यो पनि थाहा छैन। मलाई साप्रामा यहाँनिर कता हो लाग्यो होइन, कुन खुट्टा हो मलाई केही थाहा छैन।
खुट्टामा लागेको चोट?
मलाई अलिक त्यो सम्झिन नि मन लागेन, बिर्सिन्छु भन्छु, कसैलाई पनि सोधेको छैन।
त्यो बेला रगत चाहिँ धेरै बगिरहेको थियो, त्यो भएको हिसाबले पनि साँपमा लागेर पनि उहाँको मृत्यु भयो होइन? कति हजुर त्यही त नि, रगत कमी भइसके पछाडि शरीरमा कति समय पछाडि चाहिँ यहाँबाट हस्पिटल लगियो उहाँलाई चाहिँ, र कति समय पछाडि उहाँको चाहिँ मृत्यु भयो?
ब्लिडिङ एकदम बगेको थियो। लगभग धेरै टाइमपछि लगेको क्या है, थुप्रै टाइम
धेरै धेरै समय पछाडि, किन त्यही बेला नै जति बेला घटना घट्यो त्यति बेला तुरुन्तै किन लग्न सकिएन यहाँबाट?
किनभने यहाँ अटो पाइएको थिएन है, त्यो अब अटो पनि थिएन, ठाडो पारेर यसो यसो गर्नु एकैछिन भन्नु, अटो थिएन।
हजुर।
म डराएँ, अब के गरौँ मार्छु भन्थ्यो। अनि कान्छाले भाग तँलाई नि मार्छ, मेरो छोरी बचाइदियो भन्यो। म भागेँ त्यहीँ। अनि अटो म यहाँ आउँदाखेरि अटो बोलाइसक्नु भएको थियो, लिएर जाला जाला भन्दाखेरि कुरेको कुरै कुरेको कुरै गरेको थिएन। अब
तपाईँ पनि भाग्नुभयो, तपाईँलाई पनि मार्न खोज्नु भएको थियो, मतलब प्रहार केही गर्नुभएको थियो, खोज्नु भएको थियो?
कान्छाले त्यही त भने नि, मैले नानी लिएर अगाडि बसेको थिएँ, मेरो पछाडि कान्छा हुनुहुन्थ्यो।
हजुर हजुर।
मलाई हान्दाखेरि अनि कान्छाले मलाई धकेलिदिएर आफ्नोमा लगाएको हो कि।
ए तपाईँले चाहिँ यहाँ हान्न खोज्यो होइन?
त्यही त भनौँ, नानी अगाडि थियो, नत्र भने नानी देखेर रोक्न पर्ने हो किनभने म अगाडि थिएँ अनि कान्छाले मलाई हटाएर अनि आफूलाई हान्यो।
तपाईँलाई बचाउनुको लागि उहाँले आफ्नो शरीरमा चाहिँ थापिनु भयो।
त्यसपछि नि मलाई भाग भाग भन्यो, ढोका खोलिदिनु, त्यतिखेरसम्म ढोका खोलिदिनु मलाई। अनि म भागेको, भागेर नि म अब कान्छालाई त्यस्तो अवस्थामा छोडेर कहाँ जाऊँ, म यहाँबाट चिल्लाउँ दिपक दाइ मम्मीलाई बोलाइदिनु, कान्छाको खुनै खुन भयो भने मैले भनेँ। मम्मीसँगै दौडिँदै आएँ, आएपछि अनि म खुनै खुन भयो, देख्न सक्दिनँ, चक्कर लाग्थ्यो पहिल्यैदेखि मलाई खुन देख्ने बित्तिकै। अनि यहाँ भित्र आए, जा भित्र बस भन्नुभयो। म रुँदै रुँदै यहाँ भित्र आउँदाखेरि सेरेले मलाई यस्तै औँला तँलाई नि म त्यस्तै गरी मार्छु भन्यो तेरो छोरी तँलाई। अनि म
त्यो खुकुरी प्रहार गरिसके पछाडि फेरि उसको मतलब कुरा त्यस्तै त्यही थियो फेरि।
उसले फेरि त्यही थियो, त्यही धम्की भनौँ कि त्यसले मलाई त्यो जेलबाट निस्किने बित्तिकै फेरि मलाई मार्छ।
भनेपछि उसको सोच चाहिँ आपराधिक सोच नै रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ, किनकि यदि एउटा कुरो हजुर
त्यसले मलाई त्यस्तै गरी भन्यो, त्यसले यस्तै गरी मार्छ।
समाप्त एकचोटि
ल अब भयो मेरो,
रोइरहेछ
ल भयो भयो भयो।
भनेपछि त्यो घटना घटिसके पछाडि पनि तुरुन्तै तपाईँलाई पनि उसले धम्की दियो होइन?
धम्की होइन, त्यसले मलाई मार्छ, जेलबाट निस्केर त्यसले मलाई मार्छ। त्यसले भन्यो मेरो छोरी
भनेपछि यहाँबाट पनि बुझ्नु के पऱ्यो भने यो अन्जानमा हुन्छ नि यस्तो घटना घट्यो भने, किनकि त्यो कुराले गर्दाखेरि तपाईँले जुन कुरा बोल्नुभयो नि, किन अन्जानमा भएको भए त ऊ पनि लग्न हस्पिटल लग्नु पर्थ्यो भनेर
अन्जानमा होइन, त्यसले जानी जानी नै गरे। हस्पिटल लग्नु पर्थ्यो, किन भाग्थ्यो र ऊ यहीँ कालीको बुढाले छोपेर हाम्रो मम्मीले छोप्नु भएको रे, त्यसले किन छोपिस् भन्दाखेरि यहाँ त्यो राम्रो सच्चा मनले होइन झुक्किएर भएको भए त्यो किन भाग्थ्यो र हो, किनभने हस्पिटल लाउन दौडिन्थ्यो कि नै, आफ्नो छोरा हो नि, त्यसले छोरा त सोचेन, त्यसले भन्थ्यो तेरो छोरा ऊ फोनमा तेरो छोरा तेरो मम्मीसँग जा भनेर भन्थ्यो त्यसले।
किन भन्ने कुरा पनि हुन्छ। हो। कतिवटा छोरा उहाँको?
एउटै छोरा हो, एउटा छोरा
एउटा मात्रै छोरा, त्यो एउटा छोरालाई पनि उसले देख्न सकेन होइन?
एउटा छोरा एउटा छोरी, नन्द मेरो सानै छ, 4 क्लासमा पढ्छ अहिले।
अनि कति समय पछाडि चाहिँ उसलाई चाहिँ मतलब पुलिस प्रशासनले कति समय पछाडि आफ्नो हिरासतमा लियो
कसलाई
जुन ससुरा बनाउँदैलाई?
कान्छालाई हस्पिटल लगेपछि हो। ल भयो के भयो, चुप त चुप चुप त।
तपाईँको माइतीतिरकोले अब अहिले के भन्नुभएको छ, कसरी तपाईँलाई सान्त्वना दिनुभएको छ? तपाईँको माइती पनि नजिकै रहेछ, तपाईँलाई
के भन्ने हो, जानी गइसक्यो, नानीको ख्याल गर भन्नुहुन्छ। नानीको
नजिक भएको भएर केही सहज चाहिँ भयो माइती होइन यो दुःखको बेलामा?
बहुत आड भयो मलाई माइती भएर।
अब अन्त्यमा होइन, अन्त्यमा अब अन्त्यमा छौँ। हामीले पनि एकमात्र कुरा के हो भने जो दोषी जसले आफ्नै छोरा भनेको छैन होइन, एउटा छोराको मात्रै ज्यान लिएको छैन कि एउटा नारी जो भर्खरै मात्र विवाह बन्धन बाँधिनु भएको थियो उहाँको पनि उसले खुसी खोसेको छ, बिचरा सानो उसको नातिनीको पनि उसले खुसी खोसेको छ।
बच्चाको बाउ
उसलाई कडाभन्दा कडा कारवाही त पक्कै पनि गर्नुपर्छ कानुनले।
त्यसलाई निस्किनु दिन हुन्न, त्यसलाई जिन्दगीभर राख्नुपर्छ। किनभने त्यसले मलाई भन्यो तँलाई नि यसै गरी मार्छु भनेर भन्यो त्यसले मलाई।
जस्तो अब एउटा कुरा के हुन्छ भने तपाईँ यही घरमा बस्नु भएको छ होइन, तपाईँ जाने ठाउँ त कहीँ पनि छैन, घर त तपाईँको यही नै हो।
छैन
जस्तो अब यतापट्टिको तपाईँको कस्तो भने
चुप
यतापट्टि जस्तो आमा बुवा बाजे बजैलाई चाहिँ जस्तो आफ्नो छोरा नातिको त माया लाग्छ नै लाग्छ होइन, नाति त संसारमा छैन, त छोराको माया लागेर अब जे हुनु भयो भनेर उसो भन्छ नि जेलबाट त्यहाँबाट निकालौँ होइन, मतलब बयान चाहिँ फेरिदियो भनेर त्यस्तो केही भनेको छन्?
नै त्यस्तो दबाब कसैले पनि दिनु भएन,
जस्तो दिएको छैन होइन त्यस्तो दबाब?
कसैले पनि दिनु भएन। अब अहिले के हुन्छ पछि।
हुन्छ बहिनी, तपाईँको यो दुःखको कुरामा हामीले तपाईँसँग केही कुराकानी बुझ्ने कोसिस गरौँ, किनकि तपाईँ जति बेला घटना घटेको थियो तपाईँ होइन यही ठाउँमा हुनुहुन्थ्यो र प्लस तपाईँ पनि दुःखमा हुनुहुन्छ यो बेला। र तपाईँको केही कुराहरू छ यति बेला धेरैले हेर्दै हुनुहुन्छ तपाईँको दाइ दिदी होइन, तपाईँको धेरै आफन्तहरू जसले चाहिँ यति बेला यो भिडियोबाट चाहिँ देशबाट विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँको केही मनको कुरा केही छ, मलाई यस्तो भइदिएको भए हुन्थ्यो, मैले चाहिँ यो खोजेको छु भन्ने कुरा दर्शकहरू सामु केही तपाईँको केही कुरा राख्न चाहनुहुन्छ अहिले यति बेला?
मैले त के भन्नु, मेरो छोरीले राम्रो भविष्य पाउँछ भन्थे, कान्छाले राम्रो स्कुलमा पढाउने घर गराउने भन्थे।
तपाईँको जस्तो यहाँ छोरी पढाउनको लागि
दुःख त हुन्छ नि।
के छ यहाँ तपाईँले कति पढ्नुभएको हजुरले चाहिँ?
म 9 पढ्दा पढ्दा भागेको।
भनेपछि तपाईँले चाहिँ काम गर्नु मतलब त्यति सक्नुहुन्न, गर्नुभएको थिएन अहिलेसम्म, अब पऱ्यो भने गर्नुपर्छ, त्यो आफ्नो छुट्टै कुरा हो होइन। भनेपछि तपाईँलाई चाहिँ अब यताबाट जस्तो यहाँ घरबाट यहाँको सम्पत्ति यताउति केही कति छ, मतलब यो तपाईँको छोरी पढाउनुको लागि, तपाईँको लागि
खै मलाई त्यस्तो त्यस्तो केही थाहा छैन।
छोरी पढाउनु तपाईँ सक्नुहुन्छ? तपाईँ
अब कुन अवस्था के गरेर पढाउने आफै भन्नु। न म लेबर गर्न सक्छु न म के गर्नु, म कोही गर्न सक्दिनँ, के गरे त्यही चिन्ता लाग्यो।
अब यो घरमा पनि अरू पनि कमाउने मान्छे कोही पनि छैन फेरि होइन, कमाउने भनेको उहाँ नै हुनुहुन्थ्यो, एक्लो छोरा भनेपछि तपाईँको पक्कै पनि तपाईँलाई गाह्रो छ। पक्कै पनि हाम्रो दर्शकहरू धेरैले यो कार्यक्रम एकदमै यो वियोगान्त यो कथा, यो चेलीको कथा तपाईँले हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले को लागि चाहिँ के भन्नुहुन्छ, तपाईँले आफ्नो मनका कुराहरू चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। र उहाँको लागि पनि तपाईँले केही सोच्नु भएको छ भने त्यो आर्थिक रूपमा के तपाईँलाई त्यस्तो सहयोग चाहिन्छ, छ त्यस्तो आवश्यक छ भने भन्नुहोस्। छैन, आर्थिक रूपमा त्यस्तो छैन होइन। तर पछि तपाईँको छोरी पढाउनुको लागि पछि तपाईँलाई गाह्रो त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झिनु होला है त, है। तपाईँलाई केही त्यस्तो अप्ठ्यारो पऱ्यो अथवा यही घरमा पनि तपाईँलाई होइन तपाईँलाई हुन्छ नि एक प्रकारको दबाब दिन कसैले खोज्यो भने होइन भन्नुहोस् न, र तपाईँलाई पनि गाह्रो पऱ्यो, तपाईँको जीवन बाँच्न तपाईँलाई गाह्रो पऱ्यो भने कृपया आफ्नै दाइ सम्झेर चाहिँ फोन गरिदिनु होला है त।
हुन्छ।
त्यही नै है, त्यही नै म तपाईँलाई भन्छु। हस्, छुट्टिन्छु बहिनी, हस्।
Umang TV,